रवि र बालेनको सहमतिप्रति हर्कको टिप्पणी। फटाहाहरूले विदेशीको इसारामा देश चलाउने रे। गोर्खा, 13 पुस। चुनावको मिति घोषणापछि श्रम संस्कृति पार्टी खोलेर चुनावी प्रचारमा लागेका धरानका मेयर हर्क साम्पाङले नयाँ र वैकल्पिक शक्ति भनिएका दलका नेताहरूलाई विभिन्न आरोप लगाउँदै आएका छन्। स्ट्याटस नै पछि साम्पाङले उनीहरूलाई विदेशीका दलालको संज्ञा दिन्छन्। उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङदेखि काठमाडौँका मेयर बालेन र रासोपा अध्यक्ष रवि लामिछानेसम्मलाई उनले विदेशीको इसारामा चलेको आरोप लगाइरहेका छन्। पुराना तथा ठूला दलहरू काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीलाई भन्दा उनी पछिल्लो समय नयाँ दल र नेताप्रति आक्रामक सुनिन्छन्। साम्पाङले रासोपा सभापति रवि लामिछाने र मेयर बालेन बीच भएको 7 बुँदे सहमतिलाई पनि विदेशीको इसारा भनिदिए। उनले लेखेका छन्, फटाहाहरू सिंहदरबार जलाउने र जेन्जीको हत्या गर्नेहरूले विदेशीको इसारामा देश चलाउने रे। हर्क साम्पाङले फेसबुकमा लेखेका छन्, हा हा हा, जनतामा जाने साहस नहुनेले प्रधानमन्त्री बन्ने सपना देखेछ। मिडिया ट्रायलका लागि प्रधानमन्त्री घोषणा गरिएको हर्क साम्पाङको आरोप छ।